हाम्रो डे 5 को खाजा रेडी। जय टिम होर्टन्स।
As usual.
हजुर, अब यो खाजाले आज एक दुई वर्षसम्म हामी क्यालगरी नपुगिन्जेल, क्यालगरी भन्दा पनि ब्यान्फ लेक लुइस नपुगिन्जेलसम्मको जुगाडी आजको।
बिहान पुग्यो भने
So welcome to day 5 Jasper.
गइदिउँ न त।
आज चाहिँ हामी ज्यास्परबाट रिटर्न भएर क्यालगरी जान्छौँ, तर बिच बाटोमा हामी एउटा दुइटा फल्स र
र
भएसम्म यो नेसनल पार्क भ्याउँछौँ आज।
एक महिनादेखिको मेनिफेस्टेसन भालु देख्ने।
जिन्दगीमा भालुको अभाव यस्तो कहिले पनि भएको थिएन।
के बोले भाइ? के बोले? के बोले?
यो ट्रिपमा चाहिँ साह्रै सबैलाई भालुको अभाव भएको छ होइन?
के बोलेको?
आज त 0
भालु नै भेटिँदैन भन यार। ल गाडीमा बस्यो। आज त भ्लग स्टार्ट गर्न पनि पाइएन, घरमा हतार भएर अलिकति ढिलो उठिएछ आज।
Sorry for that.
होइन, अब ज्यास्पर यस्तो शान्त ठाउँ नि त, गाडीको त्यो चाहिँ चाहिँ चुई चुई केही पनि छैन।
मस्त नि दाइ।
यस्तो मिठो निन्द्रा लाग्यो राति सुतिदेखि सिधै बिहान मात्रै उठ्यो कि, अलार्म पनि लाउन बिर्सेको रहेछु मैले त। जिबिएस उठेर मात्रै म उठेको।
दिपेश खाएर निस्किने कि खाँदै खाँदै त्यही त, खाँदा खाँदै
खाएर निस्किने।
हाम्रो भाइ
ल अब हामी रोड क्रस गर्छौँ अनि निस्किन्छौँ। See you guys at Athabasca Falls and bye bye Jasper.
बुढबारे जस्तै रहेछ हौ।
है, ठ्याक्कै पहाडको मुनि क्या।
के भयो, के कुन चाहिँ गीत
छोडिदिउँ नि यो भयो।
अँ, ठिक छ त।
ड्राइभर र डिजेमा लडाइँ परिरहेछ कुन गीत बजाउने भनेर पुरै।
त्यो चाहिँ कस्तो केही गर्न पर्दैन क्या त्यसमा।
ल हामी आइपुग्यौँ Athabasca Falls.
के भयो त नि तिमी चाहिँ के भएको तैँलाई Pressure दिन्छौ?
We are at the parking lot. गाइजहरूको यहाँ अर्कै डिस्कसन, टिकटक कुन गीतमा बनाउने भनेर डिस्कसन चलिरहेछ।
भाइले फुल प्रेसर दिन्छ यार, नहेरे नि स्पिडर चढ।
दाइ तपाईँ कुन वाला टिकटक गर्ने अरे भन्नु न।
हेट केला।
यो चाहिँ पार्किङ लटको भ्यू अफ अथाबास्का फल्स।
अहिले अहिलेसम्म
कतिमा पसेको छ, कतिमा पसेको पसेको छ।
फल्स चाहिँ हामी यो बाटो जान्छौँ, यहाँ अगाडि छ सिधा।
मैले त 169 70 कति यहाँबाट देखिँदैन क्या त, फल्स पारको देखिन्छ फल्स।
अझै अगाडि जानुपर्छ फल्सको लागि। फल्सको स्टार्टिङ पोइन्ट देखिन्छ तर एक्चुअल फल्स चाहिँ देखिँदैन।
हामी त यो फल्स झरिसकेको छैन, यताबाट हेर्दैछ।
रिभरहरू हो पहिलाको जस्तो लाग्यो मलाई, यो त्यो क्यानियन जस्तो फर्म भएछ क्या आफै। ओरिजिनली चाहिँ यो रिभर ग्लेसियर रिभर जस्तो रहेछ, अनि पछि अब रिभरको प्रेसर बढी भएर ढुङ्गा फोडेर चाहिँ यो फल्स भएको रहेछ यहाँको। नेपालमा चाहिँ अब नर्मली हामीले हेर्दा फल्सको कत्रो ठुलो हाइट हुन्छ नि त, यहाँ चाहिँ त्यस्तो रहेन रहेछ क्या। लाइक अलिकति पानी झरेर खोल्छ जस्तो देख्यो भने झर्ना, तर बट लाइक लिटरली यो चाहिँ धेरै नै राम्रो छ। र पानीको फोर्स चाहिँ आवाज सुनिरहनु भएको होला, पानीको सोर्स यस्तो दामी छ। सिधै फेरि माउन्टेनको बेसमा छ, त्यही भएर पनि होला क्या।
सो हामीले चाहिँ के भन्छ यो अथाबास्का फल्स हेरेर आयौँ।
अथाबास्का फल्स,
एकदमै राम्रो रहेछ त्यो, एकदम साउन्ड एकदम हेभी छ, पर बाटो सबै सुनिन्छ। एकदम beautiful, must visited one of the falls भन्नुपर्छ नायग्रा पछि। सो अब हामी जाँदैछौँ कहाँ रे?
सनवाप्ता।
सनवाप्टा फल्स।
यो चाहिँ हाम्रो योपालिको भनौँ न जुन भेकेसनको फर्स्ट अफिसियल फल्स।
फल्स।
बाटोमा आउँदा एउटा दुइटा देखेको थियौँ तर रोकेनौँ, किनभने अब त्यो सानो खोल्चो जस्तो थियो, माथिबाट झरेको नर्मली मान्छेलाई हुन्छ नि, पाहाडबाट झरेको फल्स भन्छ, त्यो होइन, एक्चुअल फल्स चाहिँ जाने भनेको थियौँ। हिजो बाटोमा अनि ढिलो भएर ग्लेसियर लेक भिजिट गरेर ढिलो भएको थियो र हामीले दुईवटा तिनवटा फल्स स्किप गरेर आएको थियौँ। अब आज रिटर्न हुँदाखेरि चाहिँ त्यो सबै भ्याएर जाने भनिरहेको छौँ। अनि अब नेक्स्ट स्टप चाहिँ सनवाप्ता फल्स, त्यसपछि ट्याङ्क क्रिक फल्स भन्ने छ, त्यो दुइटा गरेर सकेसम्म आज हामी यो नेसनल पार्क जाने हामी प्लान चाहिँ छ।
हामीले खिचिहाल्यौँ नि त।
Let's see if this works out. यो बिहानै भए पनि लाइक मान्छे चाहिँ यति नै धेरै, यो सबै यो सटलहरू हो, टुर बसहरू बिहानै टाइममा एकदमै धेरै।
टुर बस।
अघि बाटोमै आउँदा हामीले लाइक एराउन्ड 7-8वटा थियो है डियर र एल्क देख्यौँ, तर अब पास भइहाल्यौँ, रोकेर ब्याक जान मन लागेन किनभने आजको प्लान अब धेरै छ। अनि फेरि डियर त देखेको देखेको चाहिँ हाम्रो स्टिल हाम्रो hunt for a bear still going on. Bear चाहिँ एउटा देख्न पाए यो टुर पुरै कम्प्लिट हुन्थ्यो भन्ने छ। होपफुली आज लास्ट डे हो, आज देखेन भने चाहिँ बियर देखिँदैन। ओन्ली अप्सन is जुमा गएर हेर्नलाई। ल let's see if we see a bear. So हामी आइपुग्यौँ सनवाप्ता फल्स। यहीँ पार्किङ लटदेखि नै साउन्ड सुनिरहेको छु फल्सको। मुनि खोला छ हौ। क्यानाडामा आएर काठको पुल है, काठको पुल रहेछ, काठको पुल। यहाँबाट आउँछ दामी भ्यू अफ the falls. यहाँ पनि ठुलो क्यानियनै रहेछ है।
भन्नाले चाहिँ बाइक।
सो अब हामी सनवाप्टा वाप्टा हो कि वाप्टा, सनवाप्टा फल्सबाट चाहिँ निस्किसकेको छौँ।
सनवाप्ता
अब हामी जाँदैछौँ Tangle Falls.
For about 41 kilometers, continue straight.
So let's go. जिपिएसले हाम्रो बिचमा यस्तो ल्याएर राखिदिएको छ ल्यापटप ब्याग,
जिपिएसले हामी बुढाबुढी छुट्याउनलाई यहाँ बिचमा यसरी राखिदिएको सामान, ल्यापटप, कफी र बिचमा राख्नु भनेर खानेकुरा पनि यहीँ राखिदिएको छ।
ल्यापटप ब्यागहरू राखिदिएको।
हिजो उ र रतन बस्दाखेरि चाहिँ बिचमा केही पनि थिएन, हामी बस्दाखेरि चाहिँ बिचमा हेरेर चाहिँ डिभाइडर राखिदिएको। यो
के गरे यस्तो?
के गरे भाइ, के गरे? हो हामी चाहिँ आइपुग्यौँ the ट्याङ्गल क्रिक फल्स। एकदम रोडको साइडैमा रहेछ, गाडीबाटै हेर्दा पनि देखिने। यो चाहिँ अलि एलिभेसनबाट रहेछ, तर अलिक सानो। Let me show you how it is road साइडबाट। यो झर्नालाई चाहिँ पुरै त्यो बाहुबलीको झर्नावाला भाइब दिइरहेछ, सानै भए पनि त्यो एलिभेसन त। म माथि जाँदैछु, त्यसको बाटो पनि देखाउँछु। बाटो यस्तो छ, यस्तोमा चढ्नु पर्ने। आइया आहा, यहीँबाट चढ्छु, सर्टकट हान्नु पनि। आइया भाइ बाहुबलीको गीत गाइदियो नि त्यो।
ल अब चाहिँ हामी मुनि झर्दैछौँ। कस्तो दामी होइन यो, लाइक अलिकति माथि नजिक जान पनि पाइयो नि त, त्यो भएर पनि रमाइलो भयो क्या।
नजिक होइन, भित्र जानु।
भिज्यौँ भिज्यौँ। बाटोमा आउँदा मान्छेहरूले छुटाउन सक्छन् यो, तर नछुटाउनु भन्छु म चाहिँ। राम्रो छ बाटो, यस्तो छ। ए यस्तोमा टेकेर झर्नु पर्ने छ। ल this is the falls. अब चाहिँ हामी नेक्स्ट स्टप चाहिँ अब भरिसक कहीँ रोक्दैनौँ, जाउँ जाउँ।
गाडी आउँदैछ।
हामी कहीँ रोक्दैनौँ भरिसक, बाटो हेरेर मात्रै बाटो काट्नु होला। यो गाडी हाम्रो लागि रोकिदिन्छ जस्तो लागिरहेको छ मलाई, फिल चाहिँ आएको छ। हेरौँ ऊ रोकिदिन्छ क्या, जाउँ। Thank you. यहाँ चाहिँ यो चाहिँ राम्रो कुरो हो कि बाटोहरू मान्छेहरू बाटो काटिरहेछन् भने गाडीले रोकिदिन्छन्, यस्तो वेभ गरिदिनु thank you भनेर। अब नेक्स्ट स्टप चाहिँ हामी सिधै लेक लुइस अथवा एज प्लान्ड यो national park. See you there. Like मेरो लागि चाहिँ अब एक्साइटिङ पार्ट चाहिँ अब आइसफिल्ड पार्क पनि सकियो, अब मस्ट जान मन लागेको होइन, टाइमले गर्दाखेरि जान पाइन्छ पाइँदैन भन्ने त, बट लाइक हामी चाहिँ आज चाहिँ जसरी पनि जान्छौँ। वेयर कहाँ जान्छौँ हामी बेबी?
जाने जाने।
हामी कहाँ जाने?
हामी जान्छौँ यो हो।
नेसनल पार्क। त्यहाँको मेन तिनवटा एट्र्याक्सन भनेको चाहिँ एमरल्ड लेक, चाकावा फल्स, अनि त्यसपछि एउटा नेचुरल ब्रिज छ अरे ढुङ्गे ढुङ्गाको त्यो फल्समाथि, त्यहाँ हामी जान्छौँ। Let's see expectation meet गर्छ गर्दैन। एमरल्डको चाहिँ मैले धेरै नै तारिफ सुनेको, मान्छेले कति छुट्याउँछन्, बिहानबाट 1 घन्टाको डिस्टेन्समा हो, मान्छेहरू कति धेरै जान्छन् भन्दा पनि मिस गर्छ नर्मली, कि त अब बिसी जाने मान्छेहरू पनि पर्छ, अल्बर्टामा पर्दैन, बिसीमा पर्छ बाई the way यो हो। सो let's see
so हामी अब आज बिसी पनि जान्छौँ।
यो टुरमा अब क्यालगरी ज्यास्पर हुँदा हुँदै अब
भोलि के हो?
There you go, Skywatch right there.
BC province पनि हुने जाने भइएछ।
Ready, we
Sir, can you please tell us about this place a little please?
already had a little bit of. Oh, हिजोको दाइ was. And then
यो मान्छे चाहिँ होइन हामीले कुन ठाउँमा को मान्छे भेट्यौँ भनेर याद गर्दैछ होइन, कहाँ ज्यास्पर जान्छ। हिजो तपाईँले के अरे डिस्कभरी सेन्टरमा ढोका खोलिदिएको थियो, तपाईँले thank you भन्नुभएको थियो नि, त्यो मान्छे हो भन्छ घरि।
no, no, no. Guys, guys, I just want to make it clear that it's not like that. Everybody had their own perspective. So the thing is, like, I have a good memory.
Yes yes,
That's how you gotta take it, you know?
okay, wow, so nice English,
Oh yeah, 100%. It's been like 3 years I've been living in Canada, so of course.
wow, so elegant, so beautiful, just speaking like a wow.
के हो guys? Speaking like a Canadian, eh?
Eh ए
Ah, के हो?
अनि एकैचोटि केनेडियनबाट दुर्गा प्रसाद चाहिँ कहाँबाट आयो त नि?
Canadian Durga Prasai.
But on the other hand, I don't forget my origin, so being a Nepali,
so हामी almost अब चाहिँ अथाबास्का ग्लेसियर फेरि आइपुग्न आँट्यौँ। हामी घुम्दैनौँ, बट बाटोबाट यसो सानो झलक। हिजो अब साँझ थियो, आज घाम लागिरहेछ, अझ दामी आउँछ, हेरौँ है त।
Columbia Icefield,
ऊ यो देखिएको चाहिँ Mount Athabasca।
glacier over there.
हो।
ए आगे सिधा।
अलि अगाडि जाउँ न, थोरै अगाडि।
होइन होइन।
जाउँ है।
होइन,
थोरै थोरै।
प्लिज जाउँ न।
थोरै। ओ, बिस्तारै है।
भाइ भाइ, नहान न।
केही हुँदैन क्या।
ओइ, त्यहाँ।
भाइ, धेरै अगाडि जानु हुँदैन क्या, उनीहरूलाई सेफ्टी दिनुपर्छ।
जाउँ है अब।
तपाईँले खिच्ने खिच्ने भयो।
Guys, we saw bear!
रतन दाइको पार्टी।
यस्तो लक्की भयो, बाटैमा बियर क्रस गरिरहेको थियो है।
लुट्यो आज।
कसम, अब चाहिँ हाम्रो टुर लाइक फुल्ली सक्सेसफुल के यो पालिको नि। मा कसम यार।
ओ।
दाइ, ओइ, तर मैले भनेको थिएँ नि भाइ, तिमी आज बाटोमा बस्यौ, आज किन किन रोडमै देखिन्छ मैले भनेको थिएँ नि।
लकी चाममा हो।
तिमी लकी जाम हो, माने मैले अब।
Yep, you're a lucky, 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 lucky luck boy.
But यो चाहिँ मैले देखेको नि फेरि सुरुमा।
हो नि त, तर मैले भन्थेँ नि, म आएको ट्रिपमा नदेख्ने त हुँदैन भन्छ।
होइन, यो त सबैले देख्दै यार।
दाइ होइन, उनीहरू पेसेन्स थिएन क्या दाइ। अहिले पनि मैले भनेको भन न, हामी वेट गर्छौँ यहाँ भनेर।
टाइमिङ कस्तो, ठ्याक्क क्रस गर्दै गरेको बेला हामी
अहिले तिनीहरूलाई सम्झेर
हिजो पनि जस्तो भयो है अस्ति।
त्यो यस्तो थियो होला कि त्यो माथि माथि हिँड्दै थियो होला सुरुमा। त्यो डाँडामा उनीहरूले छोडिदिए, अनि त्यो गाडी भएर भालु पनि।
त्यो गाडी चाहिँ कस्तो आत्तियो होला साठी अगाडि आउँदा।
त्यसले हन हानेन त नि प्याक्की प्याक ए, अनि हानेन त, हन हाने त नि।
दाइ, त्यो भाइहरूलाई के अरे?
सास्काचुन रिभर क्रसिङ आयो। अँ, निरञ्जन भाइहरूलाई।
ओ, यहाँनिर रहेछ ठ्याक्कै है।
सास्काचुन रिभर क्रसिङ छेउमै छोड्छु।
कसम, के चाहियो?
अब चाहिँ के चाहियो?
कुगर, कुगर बाँकी छ दाइ अब।
होइन भाइ, ग्रिजली एक्सपेक्टेसन हुन्छ, बट लाइक स्टिल ब्ल्याक के, लाइक एकदम रेयर।
फेरि ब्ल्याक हो क्या दाइ?
ग्रिजली त एकदम धेरै देखिन्छ।
यस्तरी हिँड्छ नि, यहाँ हेर्नु न।
हेर न, गुजबम्प।
अँ, मलाई पनि त नि कस्तो एक्साइटमेन्ट थियो।
स्प्रे हुन्छ, डराउनै पर्दैन।
हामीसँग त स्प्रे थियो, हामीसँग त फुल प्रोटेक्सन छ होइन।
यिनीहरूसँग त।
बट स्टिल यहाँ क्याम्पिङ आइरहेको छ नि यिनीहरू ब्रिस्टरहरू।
ओए, यो त अब
यो त लास्ट बवाल।
गर नि भने गएँ।
फेरि कस्तो टाइममा देख्यो भन न, लाइक आज हाम्रो लास्ट डे थियो कि आज देखेको थिएन भने हामीले बियर देख्दैनथ्यौँ कि त, किनभने भोलि पर्सि क्यालगरी छौँ, क्यालगरीमा देखिने चान्स त लाइक अलमोस्ट 0.001 के को 0.001, क्यालगरीमा त देखिँदै देखिँदैन। क्यानमोरसम्म पनि अलिकति आश हुन्छ। त्यो त 2 दिन क्यानमोर बस्यो, एक दिन ज्यास्पर बस्यो, देखेन। अब फर्किँदा लिटरली 1 घन्टा टाढा छौँ हामी डेस्टिनेसनभन्दा।
क्यानमोर ब्यान्फमा आस हुन्छ।
अब तिमी यो उसमा
त्यो स्टेजमा आएर देखिनु भनेपछि त। अब त हामी साइड साइड पनि नहेरी कुदाउँछौँ होला है। देख्नुपर्ने कुराहरू देखिहाल्यो। अब मेनिफेस्टेसन अनुसार एउटा ग्रिजली बियर बाँकी छ, ब्राउन बियर। त्यो देख्यो भने त हामी त्यो सुपर से उपर भन्थ्यो नि त्यो सिलपाटीले, त्यो त्यस्तो हुन्छौँ।
कुगर भनेको त हामी तल झर्न थाल्यो।
कुगर त देखिँदैन, ग्रिजली बियर कुकुर हो। बट ग्रिजली बियर ब्यान्फ एरियामा धेरै छ।
हुनुहोस् दाइ।
हुनुहोस् अब।
मसँग हुनुहुन्छ अरे।
अहिलेसम्मको लक एकदम राम्रो छ। कसैले लाइक मेनिफेस्टै नगरेको कुरो वुल्फ त देखियो भनेपछि बियर त समवाट एक्सपेक्टेड ल ठिक छ। के अरे, यो ठाउँमा बियर पाउँछ भने त हामीलाई त वुल्फ पाउँछ भन्ने कुरो त अलिकति पनि आइडिया थिएन क्या।
सिप देखियो।
बट देखियो, सिप देखियो, अनि एल्क देखियो, माउन्टेन गोट देखियो,
डियर।
डियर देखियो, सो माछा देखियो ठुलो हिजो। Special credit goes to Ratan Giri.
कुरा पनि देख्यो।
होइन, अँ। सो ठिक छ। ल, अब चाहिँ हाम्रो टुर वेन्ट पर्फेक्टली वेल भन्छु म चाहिँ अब चाहिँ।
A few moments later.
ओ, यो त नजिकै छ त यार।
ए, अहिले आउँदैछ।
छोरा न तिम्रो टाउको।
अब सुसनले दिन्छ है पार्टी।
ग्रिजली कुकुर हो।
ओइ,
पक्नु जाउँ हल्का अगाडि ल।
उता उता।
ओ के खाँदैछ क्या?
खाओस् न, यता पनि आउनु सक्छ र अर्को पनि हुनसक्छ हेर्नु।
म मेरो मुख अझ अझ के खाँदैछ? ऊ त्यो बेरी। उही अझ अगाडि, अझ थोरै थोरै।
लुतेर छ लास्टै।
यिनीहरूले रोक्छ क्या फेरि यहाँ। ए म भन्दैछु।
बियर होस् न, के भयो त अनि हेर नि।
गाइज, हामीले
हुक्का हुक्का हुक्का, we want, we want हुक्का, we want, we want, we want, we want.
ल done done, होइन ठिक छ, डन भयो कि। तर मैले खासै ग्रिजलीमा भनेको थिएँ, डजन्ट म्याटर।
ब्राउन भनेको थियो।
हामीले फेरि बियर देख्यौँ, सेकेन्ड बियर। हाम्रो अगाडिको गाडी पास भयो, देखेन।
अब देखे कसले? मैले भनेको नि यसपालि, यसपालि मैले भनेको नि।
हामी आउँदा ठ्याक्कै अगाडि आयो कि फेरि। ल अनुहार पनि देख्यो, हामीले खाए, हाम्रो अगाडि खाएको पनि भिडियो छ, सबै छ।
योपालि त अनुहार पनि देखियो, के के खाइ पनि रहेको थियो।
लाइक बवाल के गाइस।
सुरु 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 दाइ, सुरु सुरु यसपालि मैले भनेको।
हो ल जिमेश, अब तिम्रो पालि, के खुवाउने हो फेरि? के भन भन।
ल म त भन्दिनँ, अब त डर लाग्न थाल्यो मलाई।
अब यहाँ त हामी त टु लक्की भन्छु क्या अब चाहिँ नि।
कस्तो हामी हो, के हो हामी हो, यता
दुईचोटि त
भाइ फर्स्ट बियर तिमी होला, सेकेन्ड त दियो नि
हो
हिरो यहाँ छु, हिरो यहाँ छु भन न।
त।
लकी चामको
हिजोसम्म मेनिफेस्ट मात्रै गरिरहेको थियौँ, आज ब्याक टु ब्याक दुई ठाउँमा बियर देखियो होइन। फेरि बियर कस्तो यार, बस्छ हाम्रोतिर हेर्छ, अनि त्यो के अरे खायो गयो हाम्रो पछाडिको गाडी, अनि हामी हिँड्ने बित्तिकै फेरि हिँड्थ्यो क्या बियर पनि यार, भागिदियो यार।
सोह्र भाँचिसक्यो। होइन होइन दाइ, बियर गएपछि हामी
सही हो यार, सही हो।
फेरि कस्तो ठ्याक्कै क्रस गर्ने नै टाइममा देख्दो रहेछौँ क्या हामीले।
आइसफिल्ड पार्क वे सही हो।
अहिले त क्रेडिट मलाई क्या दाइ।
भन्छ नि त्यो शाहरुख खानवाला डायलग छ नि, किसी चीज को सच्चे दिल से चाहो तो पूरे कायनात तुम्हें उनसे मिलाने में लग जाती भन्छ नि।
अल क्रेडिट गोज टु जीवेश।
कहते हैं अगर किसी चीज को दिल से चाहो तो पूरी कायनात उसे तुमसे मिलाने की कोशिश में लग जाती है।
आशिष गुरुङ तिमीले यो डायलग दिँदै नि खालि हो र त के।
हो र त होइन,
हाम्रो 4 दिन 5 दिन आज डे 5, डे 5सम्मको मेनिफेस्टेसन अलमोस्ट टुर खत्तम हुँदै थियो।
अलमोस्ट टुर खतमै न।
अब एउटा देखियो भने बोनस भन्दै थियो, ठ्याक्कै बोनस ठ्याक्कै एउटा देखिरहेछ।
अब चाहिँ के
स्टिल अझै पनि हामी ग्रिजली बियरको मेनिफेस्ट गरिरहेको छौँ। ब्ल्याक बियर दुइटा भयो, ब्राउन देखिन्छ कि अब त होपफुल कसम मेनिफेस्टेसन होपमा बदलिसक्यो क्या दुइटा देखिसकेर।
म्यानिफेस्ट होइन, अब त हामी होपफुल छौँ ग्रिजली बियरको लागि।
बट लाइक अझ सुनर अब अझै पनि अब त हामी लेक लुइस अलमोस्ट आइपुग्न आँट्यौँ। अब सो ब्राउन देखिन्छ कि, किनभने ब्राउन बियर त्यो the बस
त्यो
It's more common.
beer चाहिँ यो लेक लुइस सल्फर माउन्टेन एरियामा चाहिँ एकदमै धेरै छ भन्ने न्युजहरू अब भिडियोहरू हामी देख्छौँ नि त।
एरियामा धेरै हुन्छ।
होपफुली त्यो पनि देखियोस् है। हामी चाहिँ अब लेक लुइस कटिसकेर योहोको लागि निस्किसक्यौँ। हामी 25 kilometers away Yoho National Park. ल हामी आइपुग्यौँ Yoho National Park natural bridge. Parking त एकदमै टाइट छ जस्तो छ।
नेचुरल होइन हौ, नेचुरल।
कुन ब्रिज अरे?
Natural bridge.
Natural.
Natural
हल्का दाइलाई कन्टेन्ट दिएको।
मेरो फेरि स्पेसल कन्टेन्ट दिनलाई मैले हायर गरेको ड्राइभर, कन्टेन्ट लिनलाई हायर गरेको ड्राइभर,
कन्टेन्ट क्रिएटर
कति हो, पे नै दिएको छैन नि यस्तो, यो त पे भयो नि त।
तर खतरा ड्राइभर यार कसम, भालुको अभाव पुरा गर्ने यही
ल ढकाल सर लास्टै लोभी छ।
भन्छ कि भन्छ नि।
मान्छे हो। यही मान्छे हो। भालु भेटिन्छ कि भेटिन्छ होला, मेनिफेस्ट गरेको 2 दिनदेखि हेर औँठी पनि लगाएको छ हातमा होइन, म मेनिफेस्ट गरेको तर पुरै आयो मेनिफेस्ट गरेको। त्यो केटो लकी रहेछ, मैले माने, मैले भनेअनुसार मैले माने तिमी लकी रहेछौ भनेर।
Of course.
But like अब हेरौँ त कस्तो रहेछ natural bridge. So this is the natural bridge. यो ढुङ्गाले चाहिँ एउटा ब्रिज जस्तो फर्म भएको छ, त्यो हिँडेर जान सकिँदो रहेछ। That's why it's called natural bridge. Natural ब्रिजको पनि भ्रमण भयो,
त्यो गाडीको फोटो चाहिँ लिएको है।
रमाइलो छ। पर्दैन उनीहरूले फोटोसोटो लगाउँछ, उनीहरूको रेन्टल गाडीहरू क्या त फरक पर्दैन कि, देखिँदैन कि। यहाँ भर्खरै ढोका खोल्दाखेरि हल्का डेन्ट लागेको छ अर्को गाडीमा, तर ठिकै छ।
यो साथी हेर्छ।
हामी आइपुग्यौँ Emerald Lake and this is it. दामी रहेछ त यार नि,
राम्रो रहेछ त।
बबाल।
फोटो हाल्ने हो खिचेर।
कस्तो लाग्यो त एमरल्ड लेक?
त्यो धेरै मतलब धेरै नै राम्रो राम्रो कुराहरू हेरेर होला कि अब नर्मल लाग्नु थालिसक्यो, तर राम्रो रहेछ।
बट स्टिल
मोरेन त हाइटमा छ नि त हो, त्यही भएर त धेरै दामी
यो चाहिँ अलिकति अन्डर रेटेड रहेछ Emerald Lake comparatively, but honestly मेरो रिभ्यू चाहिँ मलाई चाहिँ लेक लुइस भन्दा पनि मन पर्यो यो लेक।
लेक लुइस चाहिँ हाई भएर।
लेक लुइस अलिकति अब ठाउँ मान्छे धेरै गएर हो, लेक लुइस भन्दा 1 घन्टाको ड्राइभमा छ यो ठाउँ, लाइक मस्ट भिजिट हो।
छुन नपाइने जस्तो, छुन जानु नपाइने जस्तो।
लेक लुइस भन्दा धेरै नै राम्रो मलाई चाहिँ अनेस्टली, ब्लुइस कलर वाइज पनि, लेक वाइज पनि, इभन सराउन्डिङ्स। लेक लुइसको चाहिँ अब अलिकति बढी ह्यापनिङ भएर पनि होला अलिकति त्यसको भ्यालु घट्दै गएको, तर यो त अर्कै निलो छ क्या। लेक लुइसको अलिकति फिक्का थियो कि होइन।
लेक लुइसको अलिक ग्रे, कस्तो भन्नु, लाइट लाइट ग्रिन टाइपको,
लाइक if rank नै गर्नुपर्छ भने अहिलेसम्मको नम्बर 1 लेक चाहिँ मोरेन लेक हो, नम्बर 2 चाहिँ यही हो। अनि पेटो पनि राम्रो थियो, बट पेटो चाहिँ नजिक पुग्न पाइएन नि त, एउटा हाइटबाट मात्रै भयो,
तर नजारा राम्रो छ।
बट राम्रो थियो। एमरल्ड लेकको ट्रिप पनि सकियो। यो सँगै लगभग अब अफिसियली हामीले जे जति ठाउँ घुम्छौँ भनेको थियौँ यो ट्रिपको, त्यो चाहिँ सबै पुरा भयो। एउटा ठाउँ जान पाइनँ, टाकावा फल्स। टाकावा फल्स चाहिँ यहाँबाट 11 किलोमिटरको हाइक रहेछ। अनि अब हाइकको लागि चाहिँ we are not prepare today, किनभने एराउन्ड 2 2:30 बजिसक्यो, 2:30 बजेछ, अनि केही खाएको पनि छैन।
लन्च गरेको
अनि अब 11 किलोमिटरको माउन्टेन हाइक हामी प्रिपेयर पनि छैनौँ। अब ड्रेसहरू सबै चेन्ज गर्नु पऱ्यो, प्यान्ट लाएर हाइक गर्ने कुरै आउँदैन, हाइकिङ छैन।
हाइकिङ जुत्ता छैन,
लाइक 2-3 किलोमिटर थियो भने ट्राई पनि गर्ने कुरा गर्दैथ्यौँ, बट 11 किलोमिटर रहेछ, जानु आउनु धेरै टाइम लाग्छ। अनि फेरि चिसो पनि हुँदै गयो, यसो बादल लाग्दैछ, पानी पनि परिरहेको जस्तो छ।
पानी पर्न सक्छ।
त्यसले गर्दाखेरि चाहिँ अब सरी टाकावा फल्स। तर के हो भने भन्छ नि अब कहिलेकाहीँ चाहिँ अब के के कुरो पछिको लागि पनि राख्नुपर्छ भन्छ नि, त्यसको लागि हामीले टाकावा फल्स राख्यौँ होइन।
एक्ज्याक्टली,
अब आजलाई त धेरै कुरा छ अझै एक्सप्लोर गर्नलाई, किनभने आइसफिल्ड पार्कवेमा कतिवटा ठाउँ थियो, लाइक बाटैमा जाँदा एभ्री 5 मिनट्समा एउटा लेक अथवा रिभर अथवा फल्स यस्तो के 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 थियो कि, जुन चाहिँ अब रोक्दै जानु हो भने त 2 दिन लाग्छ होला क्या।
धेरै कुरा छ। एक्ज्याक्ट।
तर अब मेन मेन पोइन्ट छ, मेन मेन पोइन्ट चाहिँ म नोट गरेर राखिदिन्छु तल, कसैलाई रेफरेन्सको लागि लिँदा हुन्छ, म नोट गरेर राखिदिन्छु मेन मेन पोइन्ट्स।
भिडियोको एन्डमा अथवा भिडियोको स्टार्टिङमा।
भिडियो डिस्क्रिप्सनमा राखिदिउँला, जसरी भए पनि राखिदिउँला, अथवा हामीलाई मेसेजै गरे पनि हुन्छ। अब अफिसियली चाहिँ हाम्रो ट्रिप पुरा भयो। बियर्स नि देख्यो, सबैको वुल्फ देख्यो, मोस्ट सरप्राइजिङली लास्ट मोमेन्टमा आएर दुइटा बियर देख्यो, त्यो चाहिँ लाइक आजको एकदम हाइप अप मोमेन्ट हाम्रो होइन, पुरै अनएक्सपेक्टेड।
एक्ज्याक्टली। कस्तो सेकेन्ड बियर त हामीले कुरा गर्दा गर्दै देखेको क्या,
सेकेन्ड बियर त मेनिफेस्ट कस्तो, अब फर्स्ट बियर पछि सेकेन्ड चाहिँ ठ्याक्कै हाम्रो गाडी अगाडि आउनु नि भनेर ठ्याक्कै त ठ्याक्कै गाडी अगाडिबाट देख्यो। तर यो भाइको नजर चाहिँ मान्नुपर्छ यार, जीवेश भाइ, जीवेश भाइ, यो भाइ तिम्रो नजर चाहिँ मान्नुपर्छ यार। ड्राइभर सिटमा बसेर उहाँ कालो कालो के जाँदैछ भने यस्तो हेरेर बियर छ क्या,
कालो कालो बियर छ भन के उसले।
होइन त्यहाँ केही छ कालो कालो भर्खर गयो, त्यो ड्राइभर गाडीले पनि रोक्दैछ दाइ भनेर भन्नु भरे उसैलाई देखेको छ। हामी अगाडि बसेर ए आइज न, ए आइज भन्दा पनि आइरहेको थिएन कि।
के के हो भाइ,
ठिकै छ, अब
अब फेरि देखिन्छ होला।
I guess Canadian Rockies यति नै हो, तर अति भोक लागेको छ।
grizzly त देख्यो, brown.
अब चाहिँ सायद हामी डाइरेक्ट क्यालगरी जान्छौँ, क्यालगरी गएर केही खान्छौँ, होइन भने दाइ ब्यान्डमा गएर केही खाँदा पनि हुन्छ है,
क्यालगरीमै भेटौँला।
के अरे ऊ दाइलाई होइन होइन,
ब्यान्ड नजिक छ।
क्यालगरी जाउँ अब क्यालगरी गएर रतन दाई
पुग्ने होला शेर्पा। के हो?
शेर्पा पनि बनाउँदैन
आएदेखि झोल मोमो खान पाउनु भएको छैन होइन? झोल मोमो खाने कि झोल मोमो खाने? आएको दिन मन्डे थियो, मन्डे दिन दाई
अनि पार्टी बियरको? ए होइन, ब्यान्ड गएर खाने यता भालुको।
होइन, त्यो भालुवाला पार्टी
भालुको पार्टी
मेरो पार्टी छ नि त फेरि।
छ नि त, त्यो त तपाईँले दिएको
थोरै हल्का चाहिँ खाने क्या बिहानमा, अनि त्यो के अरे शेर्पावाला दाइको फ्री छ नि त।
होइन। अब त्यही त ठिकै छ।
किनभने
आएको दिन मन्डे थियो, रतन दाई त्यो दिन भेज, हामी सबले चिकन आइटम खायौँ, दाइले केही चिकन खान पाउनु भएको छैन।
त्यो आर्मी भन्दा नि त
अब नेक्स्ट डेदेखि हामी क्यालगरी छोडेर हिँडिहाल्यौँ, नेपाली रेस्टुरेन्ट कहीँ पनि छैन। त्यो दाईको एकदम धोको। यो दाई गएर के खाने अरे? चिकन झोल मोमो।
झोल मोमो खाने यार,
अनि
खाजाको लागि चिकन झोल मोमो, अनि बेलुका चाहिँ मासु भात खाने अरे होइन।
भात खाने, भात दाल भात मासु।
दाई होका होका भन्दै हुनुहुन्छ होइन।
ए त्यो नखाने,
अब त्यो चाहिँ अब कहिले भेटिन्छ हेरौँ।
म नखाने।
ल see you guys in Calgary.
आउँदैन राम्रो
रात भले कोही कोही सुत्केरीलाई
त।
एकदमै भोक लागेको अवस्था।
दाइलाई कति भोक लागिरहेछ?
छैन
मलाई सोध न हौ कस्तो,
अनुहार हेरेर त हुन्छ नि, छ कि छैन भनेर।
खाने काम हो,
दाइलाई सोध्छ मलाई सोध सोध न।
दाई गलेको छ क्या,
सोनु दिदी हजुरलाई कति भोक लागेछ
म चाहिँ होइन भोकले अब ढल्न मात्रै बाँकी छ होइन, अनि म चाहिँ जाने बित्तिकै खाने हो होइन, अनि त्यही हो, एकदमै भोक लागेको छ।
होइन?
अब म बेहोस हुन्छु 2 मिनटमा,
भइदिइहाल्नु नि त होइन।
यहाँबाट लेफ्ट जानु मिल्छ है।
2 मिनटमा।
रोटन्डा
रोटन्डा तपाईँको के छ?
अब के गर्ने काम हो तपाईँको?
भात खाने काम हो, भात खाने काम हो,
के त्यो ब्याकग्राउन्ड फेरि?
भात खाने काम हो।
भात खाने काम हो, भात खाने हो।
यो भ्यागुताको चाहिँ मिम बनाउँछु म। बल्ल बल्ल ठ्याक्कै 5 बज्यो, हामी आइपुग्यौँ क्यालगरी। साह्रै भोक लाग्यो। अब चाहिँ यहाँको Nepali restaurant Sherpa restaurant and बारमा, शेर्पा किचन एन्ड बारमा आएको छौँ। लास्ट टाइम आउँदाखेरि खाना लास्टै मिठो लागेको थियो, त्यही भएर खाना लगाएको स्पेसल रतन दाइको लागि, झोल मोमोको लागि। ओ झोल मोमो, ओ झोल मोमो खाने के खाने अरे तपाईँ? के खाने अरे?
यिनीहरूलाई वासरुममा भागेर कस्तो कुद्दैछ।
कोही मान्छे भागेको भएको छैन। ल see you guys at Sherpa. दा हामीले त अस्ति पनि खायौँ कि, तपाईँले आज फर्स्ट टाइम खाएको, कस्तो लाग्यो खाना?
खाना मिठो थियो।
मिठो थियो? भोलि के खाने? झोल मोमो?
भोलि अब त्यही खानु पर्ला।
भोलि त अनि बिगिएसमा झोल मोमो।
ठिक छ। एज अलवेज खाना एकदम दामी थियो, खाना सेट। यति खाना खाइयो कि हामीले त नानको सट्टा पनि एक्स्ट्रा राइस मगाएको होइन त, त्यो पनि
हो
भनिदिएँ मैले।
खाइसक्यो। ल एकदम राम्रो थियो। Sherpa kitchen and bar highly recommended for Nepali in Calgary. कस्तो लाग्यो त खाना?
फर्स्ट टाइम अझै मिठो थियो, अहिले पनि मिठै छ। धेरै खाएर बोमी बोमी आउने।
जिमेश तिमीलाई चाहिँ कस्तो लाग्यो त?
राम्रै लाग्यो, एज युजुअल, अस्ति लास्ट टाइम खाए जस्तै
लास्ट टाइम खाए जस्तै सबभन्दा छिटो सक्ने उयो थियो।
थियो। म त भोक लास्टै लागेको थियो, मैले थियो।
तर रतन दाइलाई चाहिँ बोमी बोमी आउँछ कि जस्तो भएको थियो कि।
धेरै खायो
मलाई त भएन,
होइन अब एकचोटि थपेको त बोमी बोमी आउँथ्यो नि त दाइ।
होइन है भन्नु।
होइन मलाई त भएन।
यो बोमी बोमी भनेको चाहिँ के हो? एकचोटि गुगल सर्च गरेर अनि कमेन्टमा हाल्नु त। बा यो चाहिँ हाम्रो क्यालगरीको लास्ट 2 डेजको एयरबिएनबी गाइस। हो दामी रहेछ स्टोर रुम। यो चाहिँ वान अफ the bedroom. दामी रहेछ त नि, सानो तर दामी, स्पेसियस वासरुम। यो अर्को बेडरुम, डबल साइड बाल्कनी रहेछ त यार। अनि यो चाहिँ
बार्बिक्यू दाइ गर्ने हो,
नगर्ने लिभिङ रुम, दामी
बार्बिक्यू गर्ने हो,
दामी भ्यू पनि रहेछ दाइ।
बार्बिक्यू गर्ने छ बाहिर, गर्ने हो भने।
बवाल छ यो।
ल उयो ऊ
ओइ ए जानै पर्दैन।
बार्बिक्यू यस्तो यतादेखि लिएर यतासम्म उयो रहेछ बाबा। ल, क्यालगरी टावर यहाँ छ, डाउन टाउन यस्तो बाबा भ्यू। अझ स्कोसिया ब्याङ्क स्टेडियम अगाडि। ल, कस्तो लाग्यो त्यो दाइ? अहिलेसम्मको बेस्ट हो?
Looks like बेस्टै हो यार, योभन्दा बेस्ट त के होला है।
ठिक छ।
त्यो अगाडिको
2 BHK हो।
अहिलेसम्मको सबभन्दा अलमोस्ट राम्रो क्यालगरी डाउन टाउनमा अपार्टमेन्ट है।
यो।
क्यालगरीको ट्रान्जिट अफिस राइट हाम्रो अगाडि यो।
ए, त्यो स्कोसिया ब्याङ्क एरिना होला।
यहाँ छ स्कोसिया ब्याङ्क थिएटर, ए थिएटर अरे स्टेडियम जस्तो छ, के हो त्यो?
एरिना भन्थ्यो उहाँ चाहिँ, यहाँ चाहिँ के भन्छ थाहा छैन टोरोन्टोमा।
लाइक नर्मली त ट्रेनको पनि रुट यहीँ रहेछ अगाडि। यो Calgary tower and this is the downtown.